हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई सनुर्बी इन्टरटेनमेन्टको नेपाल स्पोर्ट्स एनालाइटिक्समा। हामी अलिकति हायर नोटमा आज कुरा गर्दैछौँ, किनभने यो एपिसोडमा हामी सम्भवतः यो वर्ल्ड कपको सबैभन्दा इन्ट्रेस्टिङ गेमको बारेमा कुरा गर्दैछौँ, India versus Pakistan. Even though अहिलेसम्मको स्टार्ट हेर्ने हो भने इन्डिया सधैँ डोमिनेट भएको छ, तर हामीले यदि अडियन्सको पार्टबाट हेर्ने हो र इमोसनको कुराहरू हेर्ने हो र सबैभन्दा बढी टिभी फुट्ने, रेडियो फुट्ने दिन भनेको यही दिन हुन्छ, इन्डियामा पनि पाकिस्तानमा पनि, र जुन पनि देशमा इन्डियन र पाकिस्तानहरू छन् त्यहाँ पनि। सो यो डिजास्टरस र धमाकेदार गेमको लागि हामी एनालाइटिक्समा आइपुगिसकेका छौँ। म तपाईँहरूको होस्ट डाक्टर सन्तोष उपाध्याय।
म चाहिँ रबिन्सन भण्डारी।
म डक्टर राजेश भुर्तेल।
सो हामी विदाउट फर्दर ड्यू भन्छ नि, इन्डिया भर्सेस पाकिस्तान हुँदैछ। पाकिस्तानले आफ्नो पाकिस्तानी पारा देखाइसक्यो, अब रिपिट गर्दैन भन्ने हामी आशा गरिरहेका छौँ। India on the other end चाहिँ एकदमै कम्फर्टेबल विन लिएर आएको छ, त्यो एउटा कन्फिडेन्स देखिन्छ। र अब हामी इन्डिया भर्सेस पाकिस्तान T20 world कपमा फेरि हेर्न जाँदैछौँ। र अहिलेसम्मको पास्ट हेर्ने हो भने पाकिस्तानले एकपल्ट मात्रै टी20मा इन्डियालाई हराएको छ, तर हराउँदाखेरि एकदमै लज्जास्पद हार हराएको छ। 152को target without losing a wicket Babar Azam र रिजवानले जिन्दगीभरिको सबै हुन्छ नि खुन्नस जति त्यही म्याचमा निकालेको थिए। So what do think Rabin, अब अहिलेको गेम हुँदैछ न्युयोर्कमा
एक्ज्याक्टली। अनि यो कस्तो छ भन्दाखेरि जुन राइभलरी छ, अब क्रिकेटको हेरिटेज हेर्ने हो भने, फिलोसफिकल राइभलरी हेर्ने हो भने चाहिँ त्यो चाहिँ अस्ट्रेलिया र इङ्ल्यान्ड भयो होइन। तर इकोनोमिक र पोलिटिकल ब्याकग्राउन्डबाट हेर्ने हो भने चाहिँ India versus Pakistan is money maker for ICC.
र क्राउड पनि हेर्ने हो
एक्ज्याक्टली, आइसिसीले सबभन्दा बढी रेभेन्यू जेनेरेट गर्ने भनेको यही म्याचबाट हो, इन्डिया पाकिस्तान।
अब नेपालले खेल्न थालिसकेपछि जुनसुकै गेममा पनि रेभेन्यू आइरहेको छ।
एक्ज्याक्टली। त्यसपछि अनि यो जुन युएसएमा वर्ल्ड कप होस्ट गर्ने जुन हिम्मत आउँछ आइसिसीलाई, यो पनि यस्तै यस्तै म्याचहरूले गर्दाखेरि हो। So India versus Pakistan is a match that cannot be written off क्या। Entire world will watch, entire cricketing world will watch this match होइन। अब आजको कन्डिसन हेऱ्यो भने अब पहिला कसले जित्यो के गर्यो त्यो कुरा खासै म्याटर चाहिँ गर्दैन।
It's India versus Pakistan.
Exactly, India versus Pakistan.
It's a new day.
It's
It's a new day. It's a new match. It's a new tournament.
Exactly.
उनीहरूको 5 गेमको सिरिज, 15 गेमको सिरिज, 25 गेमको सिरिज बनायो भने it's equally important like World Cup के।
Exactly.
What do say? You studied in Pakistan
I played with a lot of Pakistani friends and players.
friends, यो bunch of Pakistani friends. कतिवटा टिभी फुटाउनु भयो
Well, when I was in, well, I think like one, the second T20 World Cup was won.
हजुर पाकिस्तानमा हुँदा नि वर्ल्ड कप त हार्यो होला।
Okay,
Pakistan जित्दा चाहिँ तपाईँ हुनुहुन्थ्यो। So you are lucky charm for Pakistan.
that was there. Where I was there, and even in the first T20 World Cup where Misbah ul Haq had to reverse sweep that ball up and had to and got and I that's just you're about to win, but then भाइले भन्ने हिरो भन्ने he put it up.
Yeah, लास्टमा almost जितेको game
Till then also paddle sweep and reverse sweep was not there.
that common होइन
But in a final match, in about two balls left,
and gun.
and
अस्तिको गेममा हाम्रो इन्डियन ब्याट्सम्यानले फिनिस गरे जस्तै आयरल्यान्डको बलरलाई, पेस बलरलाई रिभर्समा ठ्याक्कै विकेटको पछाडि छक्का हानेको थियो, तर त्यो भनेको कम्फर्टेबल पार्ट थियो। They have 7 wickets in hand. तर यो केसमा
थिएन नि। It was like he could have just taken two runs easily.
do or die, like he was leading के Misbah उल हकको पाकिस्तानको चोक चोकमा शालिग बनाउँथ्यो होला कि अर्को कुनै आन्दोलनमा फुटायो भने त्यो बेला बनाउँथ्यो।
But he came back again, and next day, next after 2 years, they had to play with Sri Lanka, and that was a
But he lost the final. They won the, yeah. But they could have made history नि त, इन्डियालाई हराएर पाकिस्तानले जितेर फर्स्ट वर्ल्ड कप जित्यो भने छुट्टै एउटा मजा हुन्थ्यो, तर केही छैन।
no. They would have
यो वर्ल्ड कपमा फेरि उनीहरूलाई त्यही मजा दोहोऱ्याउनलाई एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने हिजो मिनीसँग हारिसक्यो, अब मेजरसँग हार्यो भने चाहिँ ओके भाइ भन्ने हुन्छ, फर्म पनि त्यस्तै छ,
So एक्ज्याक्टली, अब इन्डिया म्याच जितेर आएको छ, पाकिस्तान म्याच हारेर आएको छ।
हारेर छ।
अब त्यहाँ अलिकति मेन्टल प्रेसरमा पनि अलिकति
तर यहाँ हेर न, यो टिमले मिनी इन्डियासँग हारेर होइन, टिमसँग हारेर चाहिँ ओरिजिनल इन्डियन टिमलाई हरायो भने इन्डियाको बिसिसिआईलाईसम्म प्रेसर पर्छ कि हामीले सेलेक्ट नगरेर खेलाडीहरूले गएर हराइदिए यार, हामीले सेलेक्ट गरेर त्यत्रो आइपिएल खेलाएको छौँ, करोडौँ खर्च गराएको छौँ भन्ने हुनसक्छ।
एक्ज्याक्टली। अनि त्यसमाथि योचोटिको इन्डियनको टप 15 पिक्सहरू पनि कन्ट्रोभर्सियल छ।
मनको लड्डु खाँदैछ।
सो त्यहाँ अर्को कुरा पनि निस्किन्छ।
पक्कै पनि लट अफ पोलिटिक्स भन्ने कुरा आइरहेको छ।
सो आजको म्याच एक्ज्याक्टली अब हेर्दै जाने भने चाहिँ
बाँकी स्ट्याट्स के छ हेरौँ।
because IPL just finished, so like there were so many players who could have been here playing this match.
exactly.
Like come on, everybody could play in an IPL setting. It's every IPL player could play for India.
Exactly. अनि अहिले मिस आउट गरिरहेको भनेको केएल राहुल छैन, श्रेयस अय्यर छैन।
एक्ज्याक्टली, बट लाइक
सो यो म्याच चाहिँ जुन अहिले सेलेक्ट भएको प्लेयरहरू छ उनीहरूलाई पनि आफ्नो स्पट बचाउन चाहिँ एकदमै टफ नै हुन्छ।
अस्तिको फाइनल पुगेको जुन दुईवटा टिम थियो, दुइटै टिममा इन्डियाको कुनै पनि नेसनल प्लेयर थिएन।
र विनिङ टिममा पनि कोही पनि थिएन।
By the time the final was there, team had to already leave for
भन्न खोजेको उनीहरूको सेलेक्सनमा त्यो आइपिएल फाइनल पुर्याउन सक्ने, जिताउन सक्ने खेलाडी अलरेडी परेको थिएन भन्ने हो।
एक्ज्याक्टली।
अपार्ट फ्रम that के दाइ, मैले देखेको चाहिँ के हो भने इन्डियामा त यति धेरै खेलाडीहरू छ नि त, अनि त्यो छान्न पनि गाह्रो हुन्छ होला कि। हाम्रोमा त त्यो एउटा हुन्छ नि लिमिटेड पुलबाट हामीले सेलेक्ट गर्नुपर्छ, उनीहरूले त्यो पुलबाट सेलेक्ट गर्छन्।
पुल नै कम।
र whenever it is India versus Pakistan, IPL doesn't matter, किनभने आइपिएलमा पाकिस्तानले खेल्दैन। अनि they don't know, they haven't tested each other.
It used first two seasons they used to play.
अब जबसम्म इन्टरनेसनल म्याच खेलिँदैन तबसम्म पाकिस्तान के हो कस्तो हो बुझ्न सकिँदैन क्या।
सुरुमा चाहिँ त्यो होइन, बुझ्न गाह्रो छ। त्यही अर्को गेम हेर्ने
Even though PSL, Pakistan Super League is also is very strong league.
Yeah, it's getting popular nowadays, like IPL पछिको लाइक दुई तिनवटा स्टेप तल चाहिँ पिएसएल पर्छ जस्तो लाग्छ आजकल चाहिँ मलाई, जुन हाइप पाएको छ।
IPL, Big Bash, and then PSL.
Australian अनि Pakistan भयो, अनि त्यसपछि अलिअलि क्यारेबियन लिगहरू छ।
Exactly.
अब त्यही नै हो। भनेपछि हामी एउटा एकदमै लयमा गइरहेका टिमसँग एउटा चाहिँ लय गुमाएर अहिले हामीले गेमहरूको अहिलेको स्टार्ट हेर्दाखेरि पनि विन प्रोभाबिलिटीमा अब इन्डियाले विनिङ प्रोभाबिलिटी डेफिनेटली माथि पाइ नै रहेको छ। अहिलेको अब यो गेमपछि चाहिँ अब दुइटै इन्डियाको र पाकिस्तानको दुइटैको फर्स्ट गेमपछि अझै यसमा चाहिँ इन्डियाको फेभरमा धेरै डिसिजनहरू आउन सक्छन्। तर जुन ठाउँमा यो गेम भइरहेछ, यो गेम भइरहेछ कहाँ भनेपछि हाम्रो गेम न्युयोर्कमा भइरहेछ।
एक्ज्याक्टली, हाम्रो आजको पिच भनेको Nassau County International Cricket Stadium.
न्युयोर्कको भेन्यूको बारेमा कुरा
Star of the game चाहिँ पिच हुनेवाला छ।
start the game, pitch and fast bowlers,
Exactly, यो पिच चाहिँ कस्तो छ भन्दाखेरि कन्ट्रोभर्सीमा घेरिसकेको छ दुइटा म्याच हुने बित्तिकै।
दुईवटा म्याच हुने बित्तिकै
कस्तो छ भन्दाखेरि यो पिचमा हुने बाउन्स पनि अनप्रेडिक्टेबल, त्यही बाउन्सले गर्दाखेरि रोहित शर्मा रिटायर हट हुनु पऱ्यो। त्यसपछि अनि यो पिचमा जुन श्रीलङ्का र साउथ अफ्रिकाको जुन फर्स्ट म्याच भएको थियो त्यसमा पनि भलै साउथ अफ्रिकाले थोरै रनको टार्गेट सेट गरेको थियो आफ्नो लागि, तर त्यो चेस गर्न पनि गाह्रो परिरहेको थियो उनीहरूले त पिचको कन्डिसनले गर्दाखेरि।
दौदौ परेको थियो।
अझ एउटा इन्डियन क्रिकेटर इरफान पठान छ, उसले केसम्म भनेको छ भन्दाखेरि यस्तो पिचमा चाहिँ हामी हाम्रो जुनियर क्रिकेटको म्याच पनि खेलाउँदैनौँ। अनि यो चाहिँ एउटा कन्डिसन पनि हुँदो रहेछ क्या पिचहरूले क्वालिफिकेसनको लागि। फर्स्टमा 12वटा म्याच जति चाहिँ यिनीहरूले जुनियर डोमेस्टिक खेलाउनु पर्ने रहेछ, त्यसपछि अनि फ्यु म्याचेस चाहिँ अब सिनियर डोमेस्टिकसँग खेलाएपछि बल्ल इन्टरनेसनल म्याचको लागि क्वालिफाई हुँदो रहेछ क्या पिचहरू, किनभने यो पिच त प्रिपेयर नै छैन क्या राम्रोसँग, भर्खरै दुईवटा म्याच हो यो पिचमा बनिसकेपछि।
ओके, भनेपछि उनीहरूले के भनेपछि त्यही एकदमै अनटेस्टेड फिल्ड पनि छ र अहिलेसम्मको हेर्दाखेरि चाहिँ के छ भने यो पिचमा पेस बलर्सहरूलाई चाहिँ एकदमै बेनिफिट हुन्छ।
एक्ज्याक्टली,
र हामीले आयरल्यान्ड भर्सेस इन्डियाको गेम हेर्दै गर्दाखेरि र India versus sorry Pakistan versus युएसएको game हेर्दाखेरि पाकिस्तानले युएसएसँग पनि चारवटा पेसर खेलाएको थियो आफ्नो जुन जुन की प्लेयरहरू छ, र त्यो पेसर मध्येमा भनौँ न Shaheen Shah Afridi, he did good होइन।
Pakistan is always known for fast bowlers.
हाम्रो त्यो final के भन्छ सुपर ओभरलाई साइड लगाइदिने हो भने आमिर प्लेड वेल, ह्यारिस राफको पनि त्यही एउटा फाइनल ओभर नै नराम्रो थियो, त्योभन्दा बाँकी he played well होइन। अर्को भनेको चाहिँ हाम्रो नसिमले ओभरअलमा राम्रै बलिङ गरेको थियो, विकेट पनि लिए। भनेपछि यो चारजना पेस बलरलाई चाहिँ एउटा बेनिफिट हुन्छ भने यतातिर चाहिँ इन्डियाले आफ्नो कुन कुन प्लेयरहरूलाई खेलाउँछ भन्ने कुरा हुन्छ। उनीहरू आधी स्पिनर आधी पेस बलरमा गइरहेका छन्, पेसमा बुमरा होला, बाँकी सिराज छ होइन।
बुमरा भयो, सिराज,
सिराजलाई त नेपालले पिट्यो,
अर्शदीप सिंह पनि छ अहिले एडिसन। अब यो एक्ज्याक्टली, I mean त्यो ग्रुपमा चाहिँ लाइक इन्डियासँग राम्रोसँग खेलेको भने हामी थियौँ।
सिराजलाई नेपालले पिट्यो, पाकिस्तान हो त्यो pitch, हामी थियौँ त्यो बेला फाइनल त 100 रनमा भएको थियो, 230 हामीले हान्ने हो कि
Exactly, I mean exactly त्यो इन्टायर टुर्नामेन्टै हेर्ने हो भने सायद इन्डिया एक्ज्याक्टली। अनि यो पिच चाहिँ अझै कस्तो छ भन्दाखेरि यदि बाई चान्स यो पिचमा चाहिँ एसेस खेलाइयो भने त्यो एसेसको फर्स्ट डे सुरु हुन्छ, आधी दिनमै एउटा इनिङ्स चाहिँ रिटायर हट भएर मान्छेहरू निस्किसक्छन्, त्यस्तो बाउन्स छ यो पिचमा होइन।
इनिङ सकिन्छ, रिटायर सकिन्छ, त्यस्तो छ
अब यसको स्ट्याट्सहरू हेर्ने भने चाहिँ एभरेज फर्स्ट इनिङमा 86 मात्र छ, अनि एभरेज सेकेन्ड इनिङ्समा 88 छ। अब फिल्डिङ फर्स्ट गऱ्यो भने म्याक्सिमम् भनेको जतिसम्म म्याच खेलेको छ आजसम्म फिल्डिङ फर्स्टले जितेको छ होइन।
Shaheen Shah Afridi should take two hat-tricks in this match, man.
2 ह्याट्रिक्स।
Yeah.
Exactly, अझ यो म्याचको बिचमा अलिकति गरमा गरम भयो भने चाहिँ त्यो बाउन्सरहरूले चाहिँ एकदमै यो म्याचमा चाहिँ यसलाई चाहिँ नेक्स्ट लेभलको बनाइन्छ, वाइल्ड।
मलाई लाग्छ अझै पावर प्लेमा यसै पनि बाउन्स हुने पिच छ, पावर प्लेमा अलिकति भेरिएसनहरू आइहाल्छ, game early in the morning हुन्छ त्यहाँको होइन, अलिअलि ड्युको कुराहरू आउला, सबै आउला। त्यो सिचुएसनमा यदि फर्स्ट बलिङ पाकिस्तानले पायो टस जितेर भने त्यसपछि चाहिँ इन्डियाको जुन ब्याट्सम्यानहरूको गेमको कुरा गर्ने हो भने अस्ति आयरल्यान्डसँग गेममा हेर्दाखेरि पनि रोहित शर्मा वाज ड्रप्ड सुरुमा नै, अनि उसैले के भन्छ मेजोरिटी अफ the inning खेलेर आफ्नो एउटा रन स्कोर 50+ बनाएर उनी चाहिँ रिटायर हट भएर निस्के।
एक्ज्याक्टली,
भनेपछि आयरल्यान्डले जस्तो फिल्डिङ पाकिस्तानले नगर्ला भन्ने त छैन, बट तर यो भेरिएसनमा उनीहरूले जसलाई पनि आउट पार्न सक्छन्।
Oh,
पाकिस्तानको चाहिँ एउटा
त्यसमाथि अब रोहित शर्मा खेल्छ कि खेल्दैन भन्ने आफ्नो ठाउँमा छ, तर खेल्नै पर्ने हुन्छ होइन।
त्यो
अनि रोहित शर्मा खेल्यो भने त्यहाँ आउँछ Shaheen Afridi, left arm fast बलरले रोहित शर्मालाई म्याक्सिमम् टाइम बिट गरिरहेका हुन्छन्। वर्ल्ड कपमा पनि प्रेडिक्ट गरिएको थियो कि लेफ्ट ह्यान्ड बलरले नै आउट पार्छ भनेर, he played 2-3 balls, out भइहाल्यो होइन।
अनि
आज पनि त्यही हुनसक्छ, शाहिन अफ्रिदीले रोहित शर्माको विकेट लिन सक्छ होइन। अब त्यसमाथि के छ भन्दाखेरि अब यो पिचमा चाहिँ जुन छ नि विकेटहरू जाने क्रम चाहिँ अलिक धेरै नै छ क्या यसमा। अब अस्ति आयरल्यान्डको बलिङ, पाकिस्तानको बलिङ हेऱ्यो भने अलिकति कमजोर नै छ होइन। अब यदि पाकिस्तानले आफ्नो प्रपर बलिङ यसमा गऱ्यो भने चाहिँ इन्डियालाई पनि 100को अन्डरमा पनि आउट गर्न सक्छ, त्यतिसम्म हुन सक्छ।
इन्डियासँग खेल्नलाई त गर्छ होला पक्कै पनि। र यसै पनि पाकिस्तानले त आफूले खेल्दाखेरि पनि इभन वर्ल्ड कपमा पनि 190 नै हान्ने हो, उनीहरूको लागि T20 पनि त्यही नै हो, टेस्ट म्याच पनि त्यही नै हो अहिलेको अवस्थामा। So I think first bowling यदि पाकिस्तानले पायो भने चाहिँ उनीहरूलाई एकदमै ह्युज बेनिफिट हुन्छ भने इन्डियाले नै पायो भने पनि त्यसको सुरुको ओभरहरू बुमराह र सिराजले कसरी क्यापिटलाइज गर्छन् भन्ने कुरा हो। र त्यो पेस एट्याकबाट चाहिँ यदि पाकिस्तानले आफ्नो इनिसियल अर्डरलाई चाहिँ गुमायो भने त्यसपछि चाहिँ पाकिस्तान फेरि गयो।
एक्ज्याक्टली, जो जे होस् फर्स्ट इनिङमा ब्याटिङ गऱ्यो भने चाहिँ बेनिफिट छ। अनि अर्को के कुरामा बेनिफिट छ भन्दाखेरि यदि या एक्ज्याक्टली अर्को कुरा चाहिँ के छ भन्दाखेरि यदि हामीले नेपाल टेलिकमको 4G use गऱ्यो भने 5G, there is a खतरा बेनिफिट, लाइक के भन्नुहुन्छ कि
बलिङ फर्स्ट इनिङमा बलिङ गर्यो, 5G use गर्यो भने। र सँगैसँगै चाहिँ यदि तपाईँ घरमा हेर्दै हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ, तपाईँले अब अलिकति भरोसा छैन बिचमै टिभी उड्न सक्छ भन्ने जस्तो लागेको छ भने फाइबर नेट पनि कनेक्ट गर्नुहोस्, किनभने नेपाल टेलिकम राष्ट्रको सञ्चार सबै बेहोस भएको बेलामा एउटा मात्रै सास फेरेर जागिराख्ने टेलिकम छ अहिलेसम्मको इतिहास हेर्दाखेरि।
एक्ज्याक्टली। अनि अब रन अफ फर्म हेर्ने हो भने चाहिँ लाइक it's
त्यो त नहेरौँ न एकछिन। Being a Pakistan fan, this is so bad. धन्न दुईवटा match रद्द भइदियो भन्नु पर्ने छ पाकिस्तान।
literally एक्ज्याक्टली लाइक एउटा टिम चाहिँ जितेर आएको छ, 100% कन्भर्जन लिएर आएको छ, अर्को टिम चाहिँ लाइक एउटा पनि टिक देखिरहेको छैन यसमा।
त्यो भइहाल्यो, प्लेइङ जस्तै छ कि तिनवटा गेम हारेको छ, दुईवटा रद्द भइरहेछ। Thank God, अल्लाह तेरा शुक्र गरे।
The India lost the final.
Exactly, so
But yeah, India lost the final.
Yeah, final.
इन्डियाको ट्रेन्डै त्यही छ होइन।
But India wanted to win that World Cup so bad. It was in their house. It was in their Modi Sahab made a new stadium for himself, but they lost the final.
Yeah, they lost.
Exactly
So Indians, the team they are, they also get nervous.
Exactly.
Exactly Team India भनेको चाहिँ हाम्रो आर्सनल जस्तै हो, मजाले लिएर आउँछ, लास्टमा जुन गेम इम्पोर्टेन्ट हुन्छ त्यहाँ चोक हानिदिइहाल्ने।
तर अहिले आर्सनल त अल्फाबेटिकल अर्डरबाट नेक्स्ट 3 मन्थसम्म is in top of the table होइन Arsenal.
Yeah, of course Arsenal is undefeatable.
English Premier League unless and until they play the first game, Arsenal अहिले अल्फाबेटिकल अर्डरमा EPL lead गरिरहेछ 3 मन्थ्स। I think सबैभन्दा लङ्गेस्ट स्ट्रिक त्यही नै हुन्छ होला अहिलेको recent form हेर्दाखेरि आर्सनलको।
Yeah exactly, there
हाउएभर मलाई चाहिँ अब यो आफ्नो कुन गेम हार्यो जित्यो आफ्नो ठाउँमा छँदैछ रबिन होइन, त्योभन्दा पनि बाहेक के हो भनेपछि अहिले पाकिस्तानलाई त्यो पिचले चाहिँ फेभर गर्छ। I think पाकिस्तानले एउटा लेसन पनि लर्न गरिसक्यो पहिलो गेम हारिसकेपछि, जुन एउटा इजी विन हुन सक्थ्यो उनीहरूको लागि, त्यो भइसकेपछि चाहिँ पाकिस्तानले do or die सिचुएसनमा गर्छ।
exactly.
अनि पर्सिको गेममा यदि इन्डियाले हार्यो भने चाहिँ त्यसपछि हुने इन्डिया भर्सेस पाकिस्तान चाहिँ अनि बल्ल एउटा वर्ल्ड कपको जुन कर्स छ पाकिस्तानलाई होइन, चाहे ओडिआईमा होस् T20मा होस्, लगातार हारिराख्ने त्यो एउटा कर्स पनि ब्रेक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
अनि आजको म्याच भनेको नम्बर्सले म्याटरै गर्दैन, जुन कन्भिक्सन लिएर आज पिचमा गइन्छ that will matter. जित्छु भनेर जानु पऱ्यो, आफ्नो बेस्ट पर्फर्मेन्स दिनु पऱ्यो। I think यति गरेपछि चाहिँ लाइक म्याच चाहिँ will turn to yeah slip should not slip at all.
Slip should not slip, fielder should field.
But sometimes past always comes in and haunts everything, right? And in a World Cup, Pakistan never wins again India.
त्यो चाहिँ एकदमै टेन्सनै लाग्छ, तर let's see that, always hope होइन।
It's just for that one T20 World Cup final that I don't know how they won it, but after that, maybe like three World Cups have already been like
Yeah, they always play. अनि एउटा 2021मा त्यही जितेको थियो, जसमा चाहिँ 151को टार्गेट, 52को टार्गेट थियो, धोबी हराएको थियो होइन।
52को टार्गेट थियो
र मलाई लाग्छ पाकिस्तान भर्सेस इन्डियाबाट संसारले सबैभन्दा इन्टरटेनिङ कुरा पाएको छ भनेपछि मिम पाएको छ। सो that's the most के भन्छ मोस्ट युज फोटो होला के।
लाइक
अनि ए भाइ मुझे मारो होला छ नि,
अनदर वान that एकदम
त्यो यस्तो टाउको गरेको होला छ होइन। सो यस्तो मिम फेरि हेर्न पाइयोस्, तर त्यो यसपालि पाकिस्तानबाट नहोस् भन्ने चाहिँ पाकिस्तानी सपोर्टरहरूले सोचिराख्नु भएको छ।
एक्ज्याक्टली।
अनि हामी भने चाहिँ जहिले पनि के हो भनेपछि मलाई त जहिले पनि विनिङ टिमहरूले चाहिँ हारोस् भन्ने हुन्छ, एउटा स्ट्रिक ब्रेक होस् अनि बल्ल कम्पिटिसनमा मजा आउँछ, नभए जहिले जितिरहेको मान्छेले जितेर मजा आउँदैन। So I'm never with Australia, I'm never with India, I'm never with England. अब मलाई जित्यो भने New Zealand should win.
But if next year Australia loses everything, then you'll start supporting Australia after that, right?
Yeah, I'll be very happy कि होइन, we will always support South Africa. मेरो आफ्नो चाहिँ त्यस्तो हुन्छ, त्यही भएर भोलिको गेममा पनि since the start of India is very good against Pakistan, त्यो ब्यालेन्स ल्याउनको लागि र एउटा स्पोर्ट्सको मजा। र त्यसपछि जुन यो ग्रुपमा हुने भिडन्त छ नेक्स्ट थ्री गेममा कि, त्यसपछि will even watch अरू दुइटा एसोसिएट नेसनको गेम पनि के, that will matter as well होइन। त्यसको लागि भयो भने पनि यो गेममा चाहिँ I will be supporting Pakistan.
Exactly. अनि अब आज एसियाको सबभन्दा ठुलो क्रिकेट राइभलरी, सो त्यसमा स्ट्यान्ड आउट प्लेयरहरू चाहिँ को को होला नि त भन्दाखेरि विराट कोहली र शाहीन अफ्रिदी।
तिम्रो अलि यो नम्बर वानसँग चाहिँ एकदमै राम्रो लगाव छ जस्तो लाग्छ, किनभने लास्ट म्याचमा आयरल्यान्डसँग त्यही पिचमा होइन, विराट कोहलीले एक रन हानेको थिए।
यदि अब नम्बर वानसँग लगाव छ भने चाहिँ like Shaheen Afridi should take a very good wicket.
Shaheen Afridi पनि।
Very good wicket. र शाहीन शाह अफ्रिदीलाई चाहिँ तिमीले नराख्दा यसले राम्रो पर्फर्म गर्थ्यो कि जस्तो लाग्छ, किनभने I'm very skeptical about it होइन। अब रबिनको जुन recent आइरहेको
So it's called a commentator's curse. We've been saying things and it's happening.
छ, अस्ति पनि हामीले 200 रन हुन्छ भनेको थियौँ, दुइटै टिमको जोडेर भयो कि
Happening. Right? दुई सय मात्रै
Exactly, like
200 मात्रै भयो।
भयो के?
सो सम्भव मिलिरहेको छ। बट शाहीन शाह अफ्रिदी यो गेममा 66 म्याच अहिलेसम्म उसले खेलेको टी20मा 91 विकेट्स छ र अपार्ट फ्रम that उसको इकोनोमी 7.73, जुन टी20मा चाहिँ I think is very good economy र
जुन अहिलेको सिचुएसन हेर्दाखेरि this very good economy, 7 रनमा रोक्नु भनेको त that is like god level क्या आजकलको क्रिकेटमा त।
very good economy. र उसले चाहिँ जस्तो सुकै पिचमा पनि उसले आफ्नो स्विङ ल्याउन सक्छ, एउटा त्यो भेरिएसन ल्याउन सक्छ। हाइली ट्यालेन्टेड पर्सन, कहिलेकाहीँ चाहिँ उसले आफ्नो लय गुमाइरहेको हुन्छ होइन। यदि उसले लाइन लेन्थ मात्रै समातिदिए पुग्छ त्यो दिन, he don't even need to try variation कि उसले आफ्नो एउटा पार्टमा फालिदियो भने होइन, र रातारात चाहिँ त्यहाँ यसले सिमेन्टेड प्लास्टर गरेन भने त्यो पिचमा पाकिस्तानको चान्सेस राम्रो छ।
एक्ज्याक्टली। अनि शाहीन अफ्रिदीको हातमा चाहिँ के छ भन्दाखेरि एउटा इम्पोर्टेन्ट विकेट क्या पावर प्लेभित्रै। If he takes the wicket, match is in Pakistan favour क्या, but one important wicket.
I think one wicket would not be enough है, किनभने इन्डियाको जुन batting order छ नि होइन, you take the wicket of के भन्छ टु ओपनर्स, त्यसपछि आउने भनेको विराट कोहली र अर्को हाम्रो त्यो अस्तिको रिभर्स स्विप हान्ने मान्छे होइन, ऋषभ पन्त,
India has 10 batting and Dube is there, Dube is there, man.
Rishabh Pant छ अहिले त झन् Shivam Dube, like he is a very hard
Dube,
Dube छ होइन।
hitter.
अब अर्को चाहिँ अब आइपिएलको स्टार भनेर सूर्यकुमार यादव छ, अस्ति पनि ऊ एकदम
Dube.
Exactly.
Last मोमेन्टमा हान्नै पर्ने भएर एउटा सिक्स हान्यो, अर्को सिक्समा ऊ क्याच भयो होइन।
तर सूर्यकुमार यादव चाहिँ कस्तो छ भन्दाखेरि he performs well when nothing is at stake, but whenever there is something at stake, he just fumbles every time.
yeah,
So exactly,
अस्ति आयरल्यान्डमा त केही स्टेक थिएन, तै पनि didn't perform well होइन। He had that chance क्या आफूलाई प्रुभ गर्ने, जुन चाहिँ उसले अस्ति गुमाए जस्तो लाग्छ।
yeah, exactly. So Shaheen Afridi चाहिँ आजको लागि लाइक की प्लेयर नै हो हाम्रो लागि। त्यसपछि हाम्रो अब इन्डियामा हेर्ने हो भने चाहिँ Virat Kohli, the way he can score runs, जुन एक्ज्याक्टली।
yeah, अगेन्स्ट इन्डिया पाकिस्तान
अनि कस्तो छ भन्दाखेरि जुन कुरा चाहिँ हाम्रो नेपालको कन्टेक्समा हेर्ने भने चाहिँ हाम्रो ब्याट्सम्यानहरूलाई जे ल्याकिङ छ त्यो चाहिँ एउटा पेसेन्स लिएर चाहिँ इनिङ्सलाई अगाडि बढाउने क्या, बरु सुरुमा डट खाने।
अनि डट पनि खाँदैन, उनी त दौडिन्छ नि त,
एक्ज्याक्ट। अझै लास्ट आइपिएल सिजनको बिचबाट चाहिँ उसले त दौडाउनु थालेको छ क्या इनिङ्स, त्यही फर्म लिएर आइरहेछ।
दौडन थाल्छ।
So I think he's going to be a very key player. उसको स्ट्याट्स हेर्ने हो भने पनि 118 म्याचेसमा 4038 runs.
र उसको रेकर्ड अस्ति भर्खरै चाहिँ हिजोको अस्तिको गेममा चाहिँ पाकिस्तानको बाबर आजमले चाहिँ टी20 इन्टरनेसनलमा सबभन्दा हाइएस्ट स्कोरर भएको छन् भने सेकेन्ड र थर्ड भनेको रोहित शर्मा र के अरे विराट कोहली र रोहित शर्मा छन् भनेपछि त्यो दुईवटा टिमसँग खेल्दैछ।
Yeah,
It's a battle between 1 2 3,
exactly, very ferocious battle.
All right.
अनि 137.9को स्ट्राइक रेट छ, तर एभरेजमा हो क्या। आजकलको हेर्ने भने चाहिँ that is 150 plus नै खेलिरहेछ।
अझै माथि नै छ। र त्योभन्दा पनि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने this is not playing for RCB, is playing for Team India, so the high chances for him to score more runs
Yeah, is playing for, yeah. So अब इन्डियाको प्रोबेबल इलेभेनमा चाहिँ यदि रोहित शर्माले केही गरी खेलाएनन्, इफ अब टुर्नामेन्ट त लामो छ, सेभ गर्नु पऱ्यो आफ्नो की प्लेयरलाई, त्यसो हुँदाखेरि चाहिँ सायद ओपनिङमा चाहिँ यशस्वी जयसवाल आउन सक्छ।
भने।
त्यसपछि बाँकी टिम त लाइक सेम ओल्ड टिम।
लगभग लगभग सेम नै छ। र त्यसमा पनि मलाई लाग्छ अब यदि इन्जुरी चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ, अब रेस्ट गर्नै पर्ने छ भने चाहिँ रोहित शर्मालाई बेन्च गर्लान्, नभए इन्डियाले एउटै म्याच जित्नुपर्ने जुन चाहिँ यिनीहरूको लागि यो गेम जित्यो भने लगभग हाम्रो के भन्छ सुपर एटमा जानलाई उनीहरूलाई केही स्ट्रेस हुँदैन, बरु त्यसपछि तिनटै गेममा रेस्ट खेलाउन सकिन्छ भनेर भए पनि रोहित शर्मालाई खेलाउन सक्छन् जस्तो लाग्छ मलाई।
या,
But again health come first, अब के गर्छ बिसिसिआईको डिसिजन हो।
तर
Well, it's a long tournament.
We still have like
It's a long tournament.
या त्यसमाथि अब यशस्वी जयसवाल भनेको is a dependable batsman, is a very good run scorer.
yeah good replacement भनौँ न
Yeah, exactly. अनि उसँग आउँछन् Virat Kohli, he will take the innings. Rishabh Pant, Suryakumar Yadav, they are like,
hopefully.
They're all IPL players. They know how to bat.
yeah.
Yeah,
They bat.
So योचोटिको या
all of them के अब इभन जडेजा आइसकेपछि पनि he can carry the inning and win होइन, Unlike Misbah ul Haq.
Yeah.
So यो टिममा अब अलिकति प्लेयर टु वाचमा हेर्दाखेरि चाहिँ लाइक शिवम दुबे पर्छ, किनभने we haven't seen much of him.
Misbah luck.
धेरै कुरा एक्सपेक्ट गरिएको छ आइपिएल पछि, जुन सिएसकेको टिममा अन्डर धोनी त्यसरी पर्फर्म गरेको छ। Can he do that for India भन्ने क्वेसन पनि सायद सल्भ होला यदि Pakistani bowlers can take wickets early on.
So
Let's hope like त्यो गेममा विकेट्सहरू त जान्छ नि, लगभग लगभग सबैको पालो आउँछ नै जस्तो लाग्छ मलाई।
yeah,
बोथ इनिङमा चाहिँ त्यो एउटा चान्सेस छ, किनभने हामीले अलिकति बलिङ पिचको कुरा गरिराख्दाखेरि बुमरालाई हामीले इग्नोर गरेर जस्तो लाग्छौँ।
exactly, yeah,
even the उसको पेस चाहिँ त्यो हाई लेभलमा जाँदैन, बट इभन नर्मल पेसमा र जस्तो सुकै पिचमा पनि he can bring the turn होइन, त्यो एउटा पर्फेक्ट योर्कर हुन्छ र योर्करमा पनि उसको त्यो आधी हावामा स्विङ भएर गइरहेको हुन्छ कि।
exactly. अझ उसको योर्करहरू पर्फेक्ट जान्छ,
सो बुमराको चाहिँ त्यो एउटा पार्ट एकदमै राम्रो छ, उसले बल हाइड गरेर गइरहेको हुन्छ, उसले चाहिँ कुन पोजिसनमा बल क्याच गरिरहेछ भन्ने बलरले थाहा पाइरहेका हुँदैनन् र with new ball he performs very well. र अघि हामीले शाहीन शाह अफ्रिदीको कुरा गऱ्यौँ। शाहीन शाह अफ्रिदीको चाहिँ के छ भने अहिलेसम्मको रेकर्ड्स हेर्दाखेरि उसले स्टार्टिङको ओभरभन्दा बेटर चाहिँ लास्टको कपाल अफ ओभर्समा चाहिँ उसले जब death ओभरहरूमा चाहिँ उसको अझै राम्रो बलिङ गइरहेको हुन्छ।
death over specialist.
So with the new ball I think Bumrah is even more furious जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली. सो बुमराह त like he is very good bowler होइन, that goes without saying. So Bumrah,
But there is Mohammad Siraj as well, जसलाई नेपालले पिटाएको थियो।
yeah, so Mohammad Siraj is, I must say, Mohammad समीको replacement, because Shami भएको भए like there is no chance कि सिराजको यो टिममा स्पट हुन्थ्यो, किन Arshdeep Singh he bowled very good in IPL, Bumrah is Bumrah.
exactly.
अनि यो जुन यिनीहरूको विकेट किपिङमा पनि छ, there is another controversy. के छ भन्दाखेरि ऋषभ पन्त र हामीसँग सन्जु स्यामसन छन् होइन। अब कस्तो छ भन्दाखेरि एभ्रीबडी नोज क्या, इन्डियन टिम is like कस्तो छ भन्दाखेरि अलिकति पोलिटिक्सवाला कुराहरू पनि भइहाल्छ होइन। बट सन्जु स्यामसनको नि अलिकति चान्स आउनुपर्ने हो, तर I don't think कि he will get that much chance क्या।
ऋषभ पन्तले अस्ति भर्खरै त्यस्तो राम्रो खेलाएको छ, उसले इनिङ क्यारी गर्दा छ होइन।
Exactly.
एउटा समयमा विराट कोहलीको विकेट पनि गइसकेपछि, रोहित शर्मा पनि निस्किसकेपछि, सूर्यकुमार यादव पनि गइसकेपछि एकदम चिलमा काम भएर उसले त्यो इनिङलाई कति मजाले फिनिस गराएको छ होइन। 10 ओभर 11 ओभरमा सकाएको छ उनीहरूले।
Yeah, he has a big name to live up to क्या।
So
उसलाई मान्छेले आउने बित्तिकै धोनीको रिप्लेसमेन्ट भनेको थियो नि त। So he has a very big name to live up to. अनि I think he is
I think Sanju Samson is in the team, उसले सिक्न पर्ने चाहिँ he still have like lot of time जस्तो लाग्छ कि मलाई चाहिँ।
exactly. अब एज हेर्ने भने त Sanju Samson I think more experience than Rishabh Pant, एक्सपिरियन्सको कुरा हेर्ने भने, because he has been playing for Mumbai Indians must national team.
No, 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 I'm talking about national team.
I think it's his second call I guess national टिममा होइन। सो त्यति साह्रो एक्सपिरियन्स छैन नेसनल टिममा।
Yeah,
सो I think learn गर्दा गर्दै चाहिँ I think it might be too late भन्ने जस्तो नि कुरा हुन्छ, but it's about their choice, इन्डियाको चोइस हो। अब we have nothing to say. So Rishabh Pant चाहिँ I think more likely to start.
exactly. कसैको पालो कहिले आउँछ, कसैको कहिले आउँछ होइन। मोहम्मद कैफ पनि कुनै बेला चान्स पायो भने फेरि आउन सक्छ। We can see that in India anything is possible. Apart from this, यो प्लेइङ एक्सआईको कुरा हामी छँदैछ। अब हामी यो भरिमा चाहिँ सबभन्दा खतरनाक खेलाडी को हुनसक्छ यो कुरा चाहिँ तपाईँहरूले आफूले पनि गेस गर्न सक्नुहुन्छ। त्यसको लागि हामीसँग चाहिँ Choice Daily man of the match छ। Choice Daily man of the match select गर्नको लागि तपाईँले हाम्रो सोसियल मिडियामा आएको फोटोमा तपाईँले कमेन्ट गर्नुपर्नेछ। कमेन्टमा आफ्नो बेस्ट प्लेयर को हुन्छ, त्यो गेमको म्यान अफ the म्याचको नाम मेन्सन गरेर आफ्नो 3वटा साथी मिनिमम तपाईँले मेन्सन गर्नुपर्नेछ। Also you have to follow our page both Facebook and इन्स्टाग्राममा। तपाईँ पार्टिसिपेट पनि दुवैतिरबाट हुन सक्नुहुन्छ र one lucky winner will win the national jersey of Nepal.
So दाईको चाहिँ अब choice daily man of the match चाहिँ
मेरो Choice Daily man of the match it's very difficult होइन, तर I would like to go with Mohammad Rizwan.
Mohammad Rizwan. Yeah, that's a good pick, किनभने यदि शाहीन शाह अफ्रिदीले राम्रो विकेट लिएर अनि उसले ब्याटिङ अर्डर सम्हाल्यो भने त is obviously
Batting order Shaheen Shah अफ्रिदीको bowling यदि राम्रो जान्छ भने विकेट किपिङमा मोहम्मद रिजवान is there के।
yeah.
So त्यो एउटा कम्बिनेसनको हिसाबले र जसरी चाहिँ इन्डियासँगको ब्याटिङमा विशेष गरी रिजवान is always there, उसले अरू सबै गइराखे पनि Mohammad Rizwan is the person who keeps on fighting होइन। त्यो एउटा भनौँ न खुन्नस लिएर आएको मान्छे जस्तो लाग्छ मलाई। सो अपार्ट फ्रम that अब इन्डियाको टिमबाट पनि Virat Kohli could be the exceptional performer होइन, Bumrah could be another person who can play really well. अब के भन्छ रोहित शर्मा आफै खेल्यो भने पनि त्यो एउटा राम्रो चान्सेस हुनसक्छ।
That's
But since I'm supporting Pakistan, it is Mohammad Rizwan.
अनि डक्टर राजेश हजुरको चाहिँ choice daily man of the match?
This match. I don't think Pakistan is gonna win this match. It's a World Cup match, and Pakistan.
You still go with the curse.
It's a long curse, bro.
Yeah, I think it's not just a curse कि इन्डियाको टिम सधैँ बढी ब्यालेन्स पनि छ जस्तो पनि लाग्छ कि।
It'll take generation. Balance पो होइन त्यो लाइक इङ्ल्यान्डमा भएको the World Cup that happened in England, Pakistan side were so damn good.
पाकिस्तान is more unpredictable होइन सबैमा हेर्दाखेरि।
Like there's so many good players, right? But they went out in the first round.
Yeah, because it's cricket, pressure हुन्छ।
I don't know what happened, right? Mohammad Amir was hitting 90s, right? And like Shami, like I have,
त्यो क्राउडको प्रेसरले नि फरक पर्छ दाइ। Whenever the venue is outside Pakistan होइन, तब के हुन्छ भने India get easy visa होइन, पाकिस्तानले पाउँदैन।
but London is,
वर्ल्डको second best crowd भनेको इन्डियाको हो कि आफ्टर नेपाल
dude, like in
या
होइन।
it's like so many Pakistanis are also based in England, bro.
so त्यो बेस्ट क्राउड हुन्छ त्यहाँ।
So like it's like home away from home.
But it's almost blue than green whenever it's India plus Pakistan होइन।
Well,
अहिले अब अझै रिसेन्ट सिनारीमा हेर्दाखेरि चाहिँ अब भनौँ न डिफ्रेन्ट भेन्यूमा ट्राई गरिरहेको छ, नभए मलाई लाग्छ एउटा त्यो क्राउडको सपोर्ट पनि छुट्टै फरक पर्छ होइन। त्यो एउटा बेनिफिट चाहिँ इन्डियाले टाइम एन्ड अगेन पाइरहेको हुन्छ।
I हुनसक्छ। यो match for this match for Pakistan to win, Babar Azam has to play the whole innings.
Yeah.
He has to play the whole innings. He has to forget he has 10 other friends of his, and then
But for me, I think they have to try to score as many runs as they can.
and that can only happen.
अनि त्यो yeah,
That can only happen if Babar Azam plays is.
the confidence of the entire team depends on Babar Azam होइन। हजुरको यो लियोनल मेसीमा डिपेन्ड भए जस्तै हो। And he need someone supporting like हाम्रो दिपु जस्तो हुनु पऱ्यो कोही न कोही के।
And no, the sad part is like Babar Azam is
exactly. अनि आज चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि पाकिस्तानले फर्स्ट बलिङ गरेर इन्डियालाई 100को मुनि, ल सपोज 99को टार्गेटमा रोक्यो अरे, but there is equal chance कि इन्डियाले पाकिस्तानलाई 80-85मा पनि रोक्न सक्छ क्या। सो Doctor राजेशले भने जस्तै आज Babar Azam, Mohammad Rizwan, they should show next level performance आज चाहिँ।
there's a big, big chance.
Like there is no next game for them, they should play like it's their last game.
It is not. This is the end.
Yeah
Okay, and forget that there's another game. Forget that there's another World Cup.
This is the final World Cup किनभने यो गेम हारिसकेपछि त Pakistan is going back, हामीभन्दा अगाडि आउट हुन्छ उनीहरू।
This is. I don't think Babar Azam will be.
हाम्रो त 12मा छ सेकेन्ड गेम होइन। So Pakistan, if they want to be in the World Cup, they have only one term, they have to beat India.
exactly. आज मजाले गियर अप भएर साथ जानुपर्छ। अनि गियर भन्ने बित्तिकै चाहिँ यस्तो राम्रो राम्रो गियर्सहरू छ हामीसँग, कताबाट होला यो?
Yeah, गियरको कुरा गर्ने बित्तिकै है, Sports Universe, look at this.
Well, what just
Gear is not gearing anyway. Robin, पानी तिमीले त्यही भएर you need to stay hydrated, man. ल हेर त, यस्तो गर्दाखेरि नबोकिने गरी पानी खान पर्यो। This is how you put blame on Pakistan. Anyways, हामी स्पोर्ट्स युनिभर्सको कुरा गर्दैछौँ। तपाईँहरूले जसरी हामीले यो ब्लेमको काम गरिरहेको छौँ, if you buy anything from there, you don't have to blame because you get the original quality, you get it in the good price and at the good location. तपाईँले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। तपाईँ जानु पऱ्यो कहाँ भनेपछि बानेश्वरमा स्पोर्ट्स युनिभर्समा, जहाँ तपाईँले हरेक स्पोर्ट्सको हरेक सामग्रीहरू पाउनुहुन्छ। मेरो घाँटी सुक्यो, अब तिमी भन।
So yes, top notch sports गियरहरू त्यहाँ पाइन्छ। अनि टप नच भन्दाखेरि चाहिँ आजको मेरो हिसाबमा चाहिँ आजको टप नच पर्फर्मर भनेको चाहिँ सायद शाहीन शाह अफ्रिदी नै हुनेछ।
या
I'm sure he is going to make Rohit Sharma खेल्यो भने Rohit Sharma will be out within the first over.
खेल्यो।
त्यसपछि has equal chances to take wickets of, yeah exactly.
the curse goes on
So त्यसपछि if he keeps on doing that, next ओभरमा आउने ऋषभ पन्त, सूर्यकुमार यादवहरूलाई पनि he can exactly exactly त्यो मोमेन्टम पाउँछ क्या बलरले।
first ओभरमा विकेट जाने बित्तिकै पेस slow down हुन्छ, that's another thing. र पाकिस्तानको बलरले चाहिँ त्यो क्याच पनि गर्न सक्छ।
अनि
स्पेसल्ली पाकिस्तान भनेको लिथल किलर बलरहरू हो कि यिनीहरू जमानादेखि होइन।
एक्ज्याक्टली,
अब हिजोको के अरे अस्ति नै भएको जुन गेम थियो हाम्रो, त्यो गेममा पनि commentator was saying that is this the same Pakistan जसले चाहिँ हामी पहिला पाकिस्तानको बलिङलाई मात्रै हाम्रो टार्गेट हुन्थ्यो, कसरी यसलाई बिट गर्ने भनेर होइन। Even the Indian players appreciate भने चाहिँ कति राम्रो थियो होला कि।
त्यही त एक्ज्याक्टली। अनि नसिम शाह छ त्यो टिममा, अनि ह्यारिस राउफ पनि आफ्नो पेसले मजाले बिट गरिदिन सक्छ क्या।
Yeah, is another. त्यो दिन चाहिँ अब उसको आफ्नो भेरिएसन त I completely doubt होइन।
एक्ज्याक्टली
विकेट्सहरू ल्याएको छ, सबै चिज गराएको छ, but he's like Avinash Bohara, चाहिने बेलामा गर्दैन। तर त्यो दिन पिचले चाहिँ उसलाई एकदमै फेभर गर्न सक्छ, the pace he balls होइन। अनि त्यसपछि त्यसको जुन बाउन्स आउन सक्छ, वाइड नजाओस्, तर उसले त्यो पेसलाई कन्ट्रोल गरेर एउटा लाइन एन्ड लेन्थमा मात्रै पालिदियो भने बाँकी भेरिएसन चाहिँ I think न्युयोर्कको पिचले लिनेछ
एक्ज्याक्टली। अनि आजको म्याच is very important आइसिसीको लागि पनि, हाइएस्ट रेभेन्यू जेनेरेटिङ म्याच हो यो हिस्ट्रीमै।
आइसीको लागि।
त्यसमाथि अनि जुन हाइप इन्डियामा हुन्छ होइन, जुन एड्सहरू पनि कस्तो रमाइलो रमाइलो आएर हुन्छ नि इन्डिया पाकिस्तानको बेला, त्यो गिफ्ट दिनेवाला एड, कहिले के एड होइन। So it's money maker for ICC. अनि they must make sure कि आजको पिच चाहिँ जस्तो सकेसम्म हुन्छ नि त्यो वेल कन्डिसनमा होस् क्या। त्यो पिच अल्टिमेटली प्रिपेयर्ड छैन जसले जे भने नि होइन। अब त्यो पिच भर्खर दुइटा म्याच खेलेको छ, it is not qualified to become a international pitch.
International pitch, but since it is in USA होइन, nobody can say anything भने जस्तो।
So अब yeah exactly, yeah
and this steamrolled it.
Yeah.
exactly. So केही क्युरेसन गर्न मिल्छ भने त्यो पिचको I think ICC will do best आज।
Okay.
त्यसपछि अनि they will try this match अलिकति नर्मल क्रिकेटिङ एक्सपिरियन्स, किनभने त्यो जुन बाउन्स, त्यो those unpredictable things, those are like आजको म्याचको लाइक फन पनि जान सक्छ त्यस्तो भयो भने। कि त गर्नु पऱ्यो, म हान्छु नै बलिङ गर्नु पऱ्यो अनि त्यो पिचको फाइदा उठाउनु पऱ्यो, नत्र
Okay.
क्राउडको कुरा गर्ने भने पनि न्युयोर्कमा यति धेरै इन्डियनहरू छ, यति धेरै पाकिस्तानीहरू पनि छ, त्यहाँ एउटा पनि सिट खाली हुन्छ जस्तो लाग्दैन मलाई, होइन? हामीले अलरेडी भनिसक्यौँ, यो आइसिसीको लागि चाहिँ हाई अर्निङ म्याच पनि हुन्छ भने अपार्ट फ्रम that मलाई लाग्छ भ्युवरसिपमा पनि इन्डियाको विन अनि पाकिस्तानको लसपछि चाहिँ अब झन् बेसी मान्छेले चाहिँ यो इन्डिया पाकिस्तान, किनभने they hope that if they can see the के भन्छ ग्रुप एटमा गएर त्यसपछि चाहिँ अलिकति चान्सेसहरू कम देखिन्छ। सो यो आजको गेम चाहिँ हामी एकदमै एकदमै 24 घन्टा आँखा खुला पारेर बस्नुपर्ने खालको छ। We cannot even blink eyes. Apart from that के छ भनेपछि पाकिस्तानको जुन मिस छ नि दाइ, मिस, यस्तो मिस चाहिँ लाइफमा हुनुहुन्न भनेर हामीले हाम्रो सोसल इम्प्याक्ट पार्टनर लिएर आएको छौँ, जसले चाहिँ चाइल्ड एजको हुने प्रेग्नेन्सी र अनवान्टेड प्रेग्नेन्सीलाई स्टप गर्नको लागि इपिल सेभ अफ the डेको हामी कुरा गर्नुपर्छ। If Pakistan can win EPL, any Pakistani players can win EPL save of the day, they will win the match.
Exactly, त्यो इपिएल सेभ अफ the डेवाला moment create गर्न सक्यो भने त I think
So would you think like कसले समात्छ जस्तो लाग्छ तिमीलाई EPL save of the day?
EPL save of the day चाहिँ I think it will be Mohammad Rizwan.
Mohammad Rizwan.
He's been doing that for a long time.
Yeah,
Like त्यो
Yeah, saving
I think that
save of the day वाला सेभ हुन्छ नि, त्यो चाहिँ मलाई लाग्छ बाउन्ड्रीतिर यताउता दौडेर जम्प गरेर यताउता गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ I think I'll go with Babar Azam, किनभने उसलाई चाहिँ त्यो क्याप्टेनवाला पारा खेल्दाखेरि चाहिँ I think is not gonna miss, अनि र ऊ बाउन्ड्रीतिर बसिरहेको हुन्छ most of the time.
I think conviction लिएर खेल्न थाल्यो भने त लाइक 11वटा प्लेयर होइन त्यसरी खेल्नुपर्छ क्या। फर इक्जाम्पल हामीले जुन वर्ल्ड कप ओडिआईको जसरी अस्ट्रेलियाले फिल्डिङ गरेको थियो, जुन कन्भिक्सन लिएर आएको थियो नि त, commentators were saying कि आज अस्ट्रेलियाले 11जना मात्रै खेला हो र, त्यस्तो बल फिल्डिङ हुन्छ नि त होइन।
Yeah, exactly, त्यही त कि
That fielding comes from conviction.
त्यो चाहिँ फेरि प्लेयरमा आउनु पऱ्यो कि इन्डियामा चाहिँ कस्तो थियो भने 1.5 अर्बमा थियो कि त्यो कन्भिक्सन, प्लेयरमा मात्रै थिएन, त्यो रेडी होइन, ए यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ।
Exactly.
अस्ट्रेलिया खेलाडी के को लागि गरिरहेको थिए, मेरो दुईजना साथीहरू एयरपोर्टमा लिन आउँछन् होइन, मालासाला खाँदा सादा केही नै हुन्न, त्यही एउटा झोला बोकेर जान्छु, 6जना मान्छे हुन्छन्, त्यो ग्रुप फोटो खिच्नलाई मैले फेरि अर्को वर्ल्ड कप जित्नु पर्ने छ।
एक्ज्याक्टली. तर यो कल्चरको नि कुरा आउँदो रहेछ क्या यस्तोमा चाहिँ। कस्तो हुँदो रहेछ भन्दाखेरि अब अस्ट्रेलियामा यदि कुनै प्लेयरले जितेर घर फर्किन्छ भने त्यहाँ टिमले कस्तो खेल्यो भनेर सोद्धा रहेछन् क्या। इन्डियामा अब हामी हाम्रो नेपालमा नि कुरा गऱ्यौँ भने अब घरमा क्रिकेट खेल्छु भने थाहा छ, आज जितेर आयो भने तैँले कति रन हानिस् भनेर सोध्छ क्या। अनि that माइन्डसेटमा फरक पर्छ क्या, किनभने इन्डिभिजुअली खेल्छ भने त्यो मान्छेले ब्याटिङमा फोकस गर्छ, आफ्नो बलिङमा फोकस गर्छ, तर यदि टिमको लागि खेल्छ भने फिल्डिङ, त्यो रनआउटहरू, त्यो थ्रोहरू सब अन पोइन्ट जान्छ क्या। सो त्यो कन्भिक्सन लिएर अगाडि बढ्नु पऱ्यो आज पाकिस्तान। अनि I think एउटा मात्र सेभ अफ the डेले पुग्दैन आज।
ओके भने there should be a lot of save of the day. र सँगैसँगै हाम्रो हजुरबाको जुन यो स्वाद छ क्रिकेटको एनालाइटिक्समा, त्यस्तै तपाईँ हजुरबा भने तिमी त्यस्तै स्वाद खानामा तपाईँलाई लिनु छ भने हाम्रो भेन्यू पार्टनर दौरा थकालीमा आउनु होला र दौरा थकालीको मिठो मिठो थकाली खाना र सँगैसँगै यहाँको तपाईँले खानुभएको छैन होला है दाइ?
मैले कहीँ सुन्दाखेरि
होइन, खाना होइन, यहाँको अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट एकदमै मिठो डिस छ क्या, भुटन, मटन भुटन।
Okay.
Mutton भुटन पनि ट्राई गर्नु होला, यहाँको अरू फुड पनि ट्राई गर्नु होला, नेवारी फुडहरू पनि यहाँ पाउँछ। र तपाईँलाई यो खाना सँगैसँगै चाहिँ यहाँको एम्बियन्स र जुन नेपाली टच तपाईँलाई फिल गर्नु छ, तपाईँको साथीहरू विदेशबाट आइरहेका छन् होइन, खैरीहरू आइरहेका छन्, उनीहरूलाई पनि एउटा माहौलमा, पारिवारिक माहौलमा नेपालको फिल गराउनु छ भने यतिदेखि गैँडादेखि डाइनासोरदेखि गोहीदेखि सब नाचा हेर्न पाइन्छ यहाँ। अलिक बेसी भने क्या हो, बट it deserves.
या
दौरा थकालीको जस्तै स्वाद लिनलाई तपाईँ दौरा थकाली आउनु सक्नुहुन्छ।
सो फाइनल्ली अब प्रेडिक्सन, फाइनल प्रेडिक्सनै हानिदिइहाल्यौँ होइन। सो दाईलाई आज पाकिस्तान
पाकिस्तान या मेरो यो वर्ल्ड कपभरिमा होइन, अझै अब 15-20वटा वर्ल्ड कपसम्ममा पनि मेरो प्रेडिक्सन नमिलोस्, पाकिस्तान।
अनि doctor Rajesh
देख रहे हैं भाई लोग, देख रहे हैं पाकिस्तान से रूम पार्टनर देख रहा है।
हाँ, अरे भाई लोग यार, भाइयों को भी पता है कि कितना मुश्किल होगा ये जीतना। अरे, बहुत मुश्किल होगी।
But still, you have to choose one.
Let it be.
Okay.
Retire hurt.
So,
Yes.
you don't want to hurt his roommates, but you know the intention, होइन? बट के हो भने म चाहिँ अलिकति बायस्ड पनि भइरहेको छु, दाइ हुन सक्नु भएन।
सो मेरो केसमा चाहिँ heart says Pakistan, mind says India.
Heart says Pakistan, mind says India.
Very conflicting.
I think यो चाहिँ सबैको पनि हुनसक्छ, जति पनि मान्छेहरू यो हेरिरहेका छन् गेम, त्यो हुनसक्छ, थुप्रै टिभी फुट्न सक्छन्, because heart says Pakistan, mind says India.
आजकल टिभीहरू फुटाउन अलिक गाह्रो हुन्छ क्या।
But
पहिला पहिला तुरुन्त बङ हान्ने फुट्थ्यो अब यो टिभीलाई फुटाउनलाई त यार अलिक बढी
भन् होइन दाइ, धेरै फुट्ने
आजकलको
मिहिनेत गर्नुपर्छ।
पाकिस्तानमा त्यस्तै छ।
पाकिस्तानले जति
यस्तो भएको बेला फुटाउँदै फुटाउँदैन त।
पाकिस्तानले त
बिहा हान्नुपर्छ भने चल्यो सानो, होइन?
पाकिस्तानको पनि टिभी म्यानुफ्याक्चरिङ इन्डस्ट्री
होइन, अलिकति हाई पिचमा करायो भने पनि फुट्ने खालको देखिन्छ क्या आजकल टिभी, त्यति पातलो हुन्छ नि त, होइन?
सो तर यो टिभी फुट्ने कुरामा यदि पाकिस्तानले जित्यो भने त्यसपछि heart says Pakistan, mind says Pakistan, game says Pakistan भयो भने चाहिँ यो वर्ल्ड कपको त्यो ग्रुपको म्याचेसहरू यति इन्ट्रेस्टिङ हुनेवाला छ र त्यो इन्ट्रेस्टिङ म्याचेसहरूले चाहिँ I think world कपमा युएसए पनि क्वालिफायरमा टप भएर जान सक्छ।
Exactly. So please, gods of cricket, that should be a script.
So apart from that, तपाईँहरूले थाहा पाइसक्नुभयो, तपाईँले मोबाइलमा हेर्दै हुनुहुन्छ भने जोइन the Nepal टेलिकमको नेटवर्क, घरमा फाइबर नेट जोड्दै हुनुहुन्छ भने नेपाल टेलिकम, तपाईँ विदेशबाट नेपालमा फोन गरेर हेर्न चाहनुहुन्छ भने पनि they have roaming and everything and अहिले त सबै कुरा राम्रो चलिरहेको छ। विथ नेपाल टेलिकमको इन्टरनेट, दाउरा थकालीको भात एन्ड मासु and Analytics is here.
Our analytics.
र आफ्नो सँगैसँगै चाहिँ जति तपाईँले गेमको लागि केयर गरिराख्नु भएको छ, आफ्नो छाला केयर गर्नलाई there is face forward भाटभटेनीको top फ्लोरमा भिजिटर्स, तपाईँको छालाको पनि केयर गर्नुहोस्, गेमको पनि केयर गर्नुहोस्, माइन्डको पनि केयर गर्नुहोस्। Thank you so much.